सबैलाई जय मसीह। कतिपय मण्डली र अगुवाहरूको विचारमा प्रेरित सेवाकाई पनि एउटा सम्प्रदाय हो, अर्थात् एउटा डिनोमिनेसन हो। तर आज म परमेश्वरको वचनद्वारा स्पष्ट पार्न चाहन्छु कि प्रेरित सेवाकाई कुनै सम्प्रदाय अर्थात् कुनै डिनोमिनेसन होइन। यो प्रेरित सेवाकाई स्वयं प्रभु येशू ख्रीष्टले आफ्ना मानिसहरूलाई अर्थात् परमेश्वरका छोराहरूलाई यो प्रेरित सेवाकाई दिनुभएको छ। यसकारण यो प्रेरित सेवाकाई कदापि डिनोमिनेसन अर्थात् सम्प्रदाय हुन सक्दैन। एफिसी 4 अध्यायको 8 र 11 देखि 12 सम्म पढ्नेछौँ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। एफिसी 4 अध्यायको 8 र 11 देखि 12 ले स्पष्ट पारेको छ कि प्रेरित सेवकाई सम्प्रदाय वा डिनोमिनेसन होइन। किनभने एफिसी 4:8 के भन्दछ भने यीशु उच्च चढी जानुहुँदा उहाँले आफ्ना मानिसहरूलाई चाहिँ वरदानहरू दिनुभयो। ती वरदानहरू के छ भनेर एफिसी 4:11 स्पष्ट पारेको छ। वरदानहरू अर्थात् आफ्ना मानिसहरूलाई उहाँले परमेश्वरका छोराहरूलाई बोलावट दिनुभयो, फरक फरक बोलावट। अनि यहाँ स्पष्ट पारेको छ, यदि प्रेरित सेवाकाई सम्प्रदाय वा डिनोमिनेसन हो भने त यहाँ पाँचवटा फाइभफोल्ड मिनिस्ट्रीको बारेमा छ। प्रेरित, अगमवक्ता, प्रचारक, मण्डलीका पास्टर र शिक्षकको विषयमा भनिएको छ। जसरी शिक्षक एउटा बोलावट हो, सम्प्रदाय होइन। बाइबल शिक्षक एउटा बोलावट हो, सम्प्रदाय होइन। मण्डलीको पास्टर पनि एउटा बोलावट हो, सम्प्रदाय होइन। प्रचारक पनि एउटा बोलावट हो, सम्प्रदाय होइन, डिनोमिनेसन होइन। ठिक त्यसै गरी अगमवक्ता पनि एउटा बोलावट हो, सम्प्रदाय होइन। यदि शिक्षक, पास्टर, प्रचारक, अगमवक्ता येशू ख्रीष्टबाट आएको वरदान अर्थात् बोलावट हो भने त्यो पहिलोमा प्रेरित भनेको छ। पहिलोमा प्रेरित, सेकेन्डमा, दोस्रोमा अगमवक्ता, तेस्रोमा प्रचारक, चौथोमा मण्डलीको पास्टर र पाँचौमा शिक्षक भनेको छ। यदि प्रेरित सम्प्रदाय हो भने, यदि प्रेरित डिनोमिनेसन हो भने त यसको अर्थ अगमवक्ता पनि डिनोमिनेसनको सेवाकाई हो र यहाँ स्पष्ट प्रचारक पनि डिनोमिनेसनको सेवाकाई हो, मण्डलीको पास्टर जो हुनुहुन्छ त्यो पनि डिनोमिनेसनको सेवाकाई हो, शिक्षक पनि डिनोमिनेसनको सेवाकाई हो। यदि प्रेरित एउटा डिनोमिनेसन हो भने त म एउटा स्पष्ट के पार्न चाहन्छु भने प्रेरितको जुन सेवाकाई छ, सेवाकाईलाई एकछिनमा अलग राख्न सक्छु। प्रेरितलाई बाट म के स्पष्ट पार्न चाहन्छु भने यो येशू ख्रीष्टले पठाइएको, परमेश्वरले पठाउनु भएको त यो प्रेरित एउटा कलिङ हो, एउटा बोलावट हो। यो कुनै सम्प्रदाय होइन, कुनै डिनोमिनेसन होइन। जसरी अगमवक्ता, प्रचारक, पास्टर र शिक्षक एउटा बोलावट हो भने प्रेरित पनि एउटा बोलावट हो। जसरी अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकलाई डिनोमिनेसन भन्नु मिल्दैन, सम्प्रदाय भन्नु मिल्दैन, ठिक त्यसै गरी प्रेरितलाई पनि डिनोमिनेसन वा सम्प्रदाय भन्नु मिल्दैन। किनभने एफिसी 4 अध्यायको 11 ले स्पष्ट पारेको छ कि प्रेरित येशू ख्रीष्टबाट आएको वरदान अर्थात् बोलावट हो, यो चाहिँ कुनै सम्प्रदाय होइन। प्रभु येशू ख्रीष्टलाई हामीले एउटा सम्प्रदायको एउटा सानो डब्बाभित्र, एउटा डिनोमिनेसनको डब्बाभित्र हामी कैद गरेर राख्न सक्दैनौँ। येशू ख्रीष्ट महान हुनुहुन्छ, उहाँको सेवाकाई वृद्ध रूपले अगाडि बढिरहेको छ। येशू ख्रीष्टको सेवाकाईलाई हामी सीमित राख्न सक्दैनौँ। येशू ख्रीष्टको सेवाकाईलाई हामीले सम्प्रदायको सेवाकाई सम्झिनु हुँदैन। जसरी प्रभु येशू ख्रीष्टले मण्डलीमा कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई पास्टर र कसैलाई शिक्षकको रूपमा नियुक्त गर्नुभयो भने त्यसै गरी प्रेरित पनि को रूपमा परमेश्वरले मण्डलीको भलाइको लागि नियुक्त गर्नुभएको छ। यसका प्रेरित कहिले पनि सम्प्रदाय र डिनोमिनेसन होइन। प्रेरित सेवाकाईलाई हामीले कहिले पनि सम्प्रदायको रूपमा र डिनोमिनेसनको रूपमा देख्नु हुँदैन वा हेर्नु हुँदैन। किनभने एफिसी 4:11 फर्स्टमा प्रेरित राखेको छ। यसको प्रेरित मौसममा प्रेरित सेवकको खाँचो छ। यो प्रेरित सेवकाई एउटा यस्तो सेवाकाई हो जसलाई हामी सम्प्रदायको र डिनोमिनेसनको सेवाकाई भन्न सक्दैनौँ र भन्नु पनि मिल्दैन, किनभने परमेश्वरको वचनले स्पष्ट पारेको छ कि प्रेरित सेवकाई यो चाहिँ येशू ख्रीष्टले आफ्ना मानिसहरूलाई दिनुभएको छ। र प्रभु येशू ख्रीष्ट कहिले पनि सम्प्रदायको ढाँचामा, डिनोमिनेसनको ढाँचामा कहिले पनि प्रभु येशू ख्रीष्टले काम गर्नुहुन्न। किनभने एफिसी 4:11 स्पष्ट पार्यो, 12 के भनेको छ भने के ख्रीष्टको शरीर निर्माण होस्। किन 5 पत्री सेवकाई 5 फोल्ड मिनिस्ट्री दियो त? ताकि ख्रीष्टको शरीर निर्माण होस्। ख्रीष्टको शरीर अर्थात् मण्डलीको विषयमा भनेको छ। कहिले पनि प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई चाहिँ सम्प्रदायको ढाँचामा, डिनोमिनेसनको ढाँचामा तयार पार्नुहुन्न। प्रेरित सेवाकाईलाई सम्प्रदाय वा डिनोमिनेसन भन्नु मूर्खता हो, किनभने प्रेरित एउटा कलिङ हो, एउटा बोलावट हो, येशू ख्रीष्टले पठाउनु भएको आफ्ना शरीरको निम्ति, मण्डलीको भलाइको लागि। परमेश्वरको वचनको कुनै पनि खण्डमा मैले यो पाइनँ कि प्रेरित सेवकाई एउटा सम्प्रदाय हो, एउटा डिनोमिनेसन हो। किनभने प्रेरित सेवकाई यस कारण दियो ताकि ख्रीष्टको शरीर निर्माण होस् र ख्रीष्टको शरीर कहिले पनि सम्प्रदायले वा डिनोमिनेसनले निर्माण गर्न सक्दैन। यसकारण प्रेरित सेवकाई दियो ताकि ख्रीष्टको शरीर मण्डली निर्माण होस्। सेवाको काम गर्न सन्तहरू के हुन्? सुसज्जित हुन्। र यो कसले गर्छ भने प्रेरित सेवकाईले। यदि हामी प्रेरित सेवकाईलाई डिनोमिनेसन सम्प्रदाय भन्छौँ भने त हामीले अगमवक्तालाई पनि डिनोमिनेसन भन्नुपर्ने हुन्छ, हामीले प्रचारकलाई पनि डिनोमिनेसन भन्नुपर्ने हुन्छ, हामीले पास्टरलाई पनि डिनोमिनेसन भन्नुपर्ने हुन्छ र बाइबलका शिक्षकहरूलाई पनि डिनोमिनेसन भन्नुपर्ने हुन्छ। तर याद गर्नुहोस्, 5 पत्रे सेवकको जब कुरा आउँछ त पहिलोमा प्रेरितको कुरा आउँछ, पहिलोमा प्रेरित, त्यसपछि अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकको कुरा आउँछ। यदि तपाईँले प्रेरितलाई नि, प्रेरित सेवकाईलाई नि तपाईँले सम्प्रदाय वा डिनोमिनेसन भन्नुभयो भने त्यो सुरुवातलाई नि तपाईँले सम्प्रदाय डिनोमिनेसन भन्नुभयो भने बाँकी चारवटा पनि के हुन्छ? डिनोमिनेसन अर्थात् सम्प्रदाय भएर जाँदछ। तर एफिसी 4:11 स्पष्ट पारेको छ कि यो चाहिँ एउटा कलिङ हो, एउटा ख्रीष्टले दिनुभएको एउटा वरदान, एउटा बोलावट, ताकि ख्रीष्टको शरीर चाहिँ मण्डली निर्माण हुन सकेको होस्। अर्थात् परमेश्वरका पुत्रहरू प्रेरित सेवकाईद्वारा, प्रेरित सेवकाईको आधारमा परमेश्वरका छोराहरू ठिक प्रकारले परमेश्वरको वचनमा खडा हुन सकेको होस्। हिब्रू 3 अध्यायको 1 पनि पढ्नेछौँ। यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइयो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी यीशुलाई विचार गर। यो पदले स्पष्ट पारेको छ कि नयाँ करारको पहिलो प्रेरित चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, किनभने प्रेरित सेवकाईको वसन्त ऋतु, प्रेरित सेवकाईको एउटा भाव यीशु ख्रीष्टले नयाँ करारमा सुरुवात गरेको हामी देख्दछौँ। र पुरानो करारमा प्रेरित सेवकाईको हामी रहस्य भेटाउँछौँ, तर स्पेसली नयाँ करारमा यीशु ख्रीष्टले यसको एउटा जग बसाल्नुभयो र पहिलो प्रेरित यीशु ख्रीष्ट हुनुहुन्छ। अब सुन्नुहोस् मेरो कुरा, हामीले दृढ स्वीकार गरेको छ कि यीशु प्रेरित हुनुहुन्छ र यीशु प्रधान पुजारी पनि हुनुहुन्छ। यदि तपाईँहरूले प्रेरित सेवकाईलाई सम्प्रदाय भन्नुभएको छ, यदि प्रेरित सेवकाईलाई डिनोमिनेसन भन्नुभएको छ भने याद गर्नुहोस्, यीशु पहिलो प्रेरित हुनुहुन्छ, नयाँ करारको पहिलो प्रेरित हुनुहुन्छ उहाँ। उहाँ प्रेरित भएको कारणले गर्दा उहाँबाट प्रेरित सेवकाईको सुरुवात भयो। यदि तपाईँ र मैले प्रेरित सेवकाईलाई डिनोमिनेसन भन्छौँ, प्रेरितहरूलाई सम्प्रदाय भन्छौँ भने त याद गर्नुहोस्, तपाईँ र मैले यीशुलाई पनि डिनोमिनेसन बनाएका छौँ, यीशु ख्रीष्टलाई पनि हामीले सम्प्रदाय बनाएका छौँ, किनभने यीशु प्रेरित हुनुहुन्छ। यदि यीशु प्रेरित हुनुहुन्छ भने यसबाट के स्पष्ट पार्दछ भने यीशु ख्रीष्ट कहिले पनि सम्प्रदायको अन्डरमा रहेर, डिनोमिनेसनको अन्डरमा रहेर कहिले पनि उहाँले त्यो सेवकाई गर्नुहुन्न। उहाँको सेवकाई हाम्रो समझदेखि बाहिर छ। यसकारण यीशु ख्रीष्टले कहिले पनि सम्प्रदायको डिनोमिनेसनको सानो डब्बामा आफूलाई अटाएर राख्नुहुन्न। उहाँ एकदमै महान हुनुहुन्छ हाम्रो सोचदेखि। यसकारण यीशु ख्रीष्ट के हुनुहुन्छ? नयाँ करार अनुसार उहाँ पहिलो प्रेरित हुनुहुन्छ। यदि यीशु ख्रीष्ट पहिलो प्रेरित हुनुहुन्छ भने हामीले कदापनि यो स्वीकार गर्न सक्दैनौँ कि प्रेरित सेवकाई डिनोमिनेसन हो, अर्थात् प्रेरित सेवकाई चाहिँ एउटा सम्प्रदाय हो भनेर चाहिँ हामीले यो स्वीकार्नु हुँदैन, किनभने यो प्रेरित सेवकाई यीशु ख्रीष्टको हृदयबाट, अन्तस्करणबाट चाहिँ यो पवित्र आत्माबाट दिएको प्रेरित सेवकाई हो। यसकारण यो पदले स्पष्ट पार्दछ, यीशुलाई विचार गर। यो प्रेरित सेवकाई एउटा अद्भुत सेवकाई छ। यो प्रेरित सेवकाई एउटा अचम्मको सेवकाई छ, जसले हरेक कुरालाई पुनर्स्थापना र पुनर्निर्माण गर्दैछ। सम्प्रदायले, डिनोमिनेसनले कहिले पनि क्रिस्टको मण्डलीलाई चाहिँ रिस्टोर गर्न सकेन, रिफर्म गर्न सकेन, अर्थात् मण्डलीलाई चाहिँ पुनर्स्थापना गर्न सकेन, मण्डलीमा कुनै पनि सुधार ल्याउन सकेन, किनभने सम्प्रदाय डिनोमिनेसनको सेवकाई एउटा सीमित थियो। यसकारण यी दिनहरूमा यीशु ख्रीष्टले प्रेरित सेवकाईलाई वसन्त ऋतु जस्तै फर्काएर ल्याउनु भएको छ। यसकारण प्रेरित सेवकाई कदापनि डिनोमिनेसन वा सम्प्रदाय हुन सक्दैन, किनभने यीशु ख्रीष्ट पहिलो प्रेरित हुनुहुन्छ। मेरो कुरा ध्यान लगाएर सुन्नुहोस्। यदि तपाईँले प्रेरित सेवकाईलाई सम्प्रदाय भन्दै हुनुहुन्छ, यदि तपाईँले प्रेरित सेवकाईलाई डिनोमिनेसन भन्दै हुनुहुन्छ भने यसको अर्थ नयाँ करारको पहिलो प्रेरित यीशु ख्रीष्टलाई पनि तपाईँले सम्प्रदाय बनाउँदै हुनुहुन्छ, यीशु ख्रीष्टलाई पनि तपाईँले डिनोमिनेसन बनाउँदै हुनुहुन्छ। तपाईँलाई पास्टरलाई पास्टर भन्नुहुन्छ, पास्टरलाई तपाईँले कहिले पनि के अरे डिनोमिनेसन ज्यू, सम्प्रदाय ज्यू भनेर बोलाउनुहुन्न। अगमवक्तालाई अगमवक्तै भन्नुहुन्छ, अगमवक्तालाई कहिले पनि के अरे सम्प्रदाय ज्यू, डिनोमिनेसन ज्यू भनेर बोलाउनुहुन्न। प्रचारकलाई प्रचारक भनेरै बोलाउनुहुन्छ। तपाईँले के अरे डिनोमिनेसन ज्यू, सम्प्रदाय ज्यू भनेर तपाईँले बुझ्नु न। तपाईँले शिक्षकलाई, बाइबलको शिक्षकलाई शिक्षक भनेरै चिन्नुहुन्छ। तपाईँले कहिले पनि सम्प्रदाय ज्यू, डिनोमिनेसन ज्यू भनेर तपाईँले बोलाउनु हुन्न। ठिक त्यसै गरी हामी प्रेरितलाई पनि हामी प्रेरितको नजरले हामी हेर्दछौँ कि यिनीहरू परमेश्वरका छोरा हुन् जुन मण्डलीलाई चाहिँ पुनर्स्थापना गर्दछ। यसकारण हामी प्रेरितहरूलाई, प्रेरित सेवकलाई कहिले पनि सम्प्रदायको रूपमा, एउटा डिनोमिनेसनको रूपमा हामीले कहिले पनि प्रेरित सेवकाईलाई हेर्नुहुन्न। कहिले पनि हामीले त्यो सोच राख्नु भएन, किनभने यो प्रेरित सेवकाई स्वयं पवित्र आत्माद्वारा दिएको हो। पाँच पत्री सेवकाई, फाइभ फोल्ड मिनिस्ट्री भनेको एउटा हातमा पाँचवटा औँला जस्तै हो, पाँचवटा औँला जस्तै हो। तपाईँ र मेरो हातमा भएको पाँचवटा औँला लम्बाइमा छोटो ठुलो भए पनि, लम्बाइ चौडाइमा चाहिँ फरक फरक भए पनि, तर यो तपाईँ र मेरो हातकै औँला हो। यो मेरो हातको औँला, यो फल्नाको औँला, फल्नाको औँला भन्नु मिल्दैन। यो मेरै हातको औँला हो, चाहे यसको औँलाको लम्बाइ चौडाइ फरक फरक होला। ठिक त्यसै गरी प्रेरित सेवाकाई पनि त्यही हो, एउटा पाँचवटा औँला जस्तो। यदि तपाईँले प्रेरितलाई, सुरुमा प्रेरितलाई तपाईँ र मैले सम्प्रदाय र डिनोमिनेसन भन्दैछु भने बाँकी चारवटा बोलावटलाई पनि हामीले सम्प्रदाय भन्दैछु। तर याद गर्नुहोस्, प्रेरित सेवाकाईले हामीले कहिले पनि सम्प्रदाय वा डिनोमिनेसनको रूपमा बुझ्नुहुन्न। जुन काम सम्प्रदायले गर्न सकेन, जुन काम सम्प्रदायको सेवकाईले गर्न सकेन, जुन काम डिनोमिनेसनको सेवकाईले गर्न सकेन, अब त्यो प्रेरित मौसम, प्रेरित सेवकाई फर्केर आएको छ। एफिसी 2:20, एफिसी 2:20, त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र क्रिस्ट यीशु आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। यहाँ स्पष्ट पारेको छ कि मण्डलीको जग चाहिँ, मण्डलीको फाउन्डेसन जग चाहिँ को हुनुहुन्छ? प्रेरितहरू र अगमवक्ताहरू। प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। मण्डलीको जग चाहिँ प्रेरितहरू र अगमवक्ता हो। यदि प्रेरित चाहिँ, प्रेरित सेवाकाई चाहिँ सम्प्रदाय हो भने, डिनोमिनेसन हो भने, प्रेरितहरू यदि सम्प्रदाय डिनोमिनेसन हो भने त यसको अर्थ क्रिस्टको मण्डली चाहिँ सम्प्रदायमा अडिएको छ, क्रिस्टको मण्डली चाहिँ डिनोमिनेसनमा अडिएको छ। मण्डलीलाई चाहिँ पुनर्स्थापना गर्ने काम र पुनर्निर्माण गर्ने काम, मण्डलीमा सुधार ल्याउने काम चाहिँ कुनै डिनोमिनेसन वा सम्प्रदायले गर्न सक्दैन। मण्डलीलाई पुनर्निर्माण गर्ने काम केवल, पुनर्स्थापना गर्ने काम केवल प्रेरितहरूद्वारा अर्थात् प्रेरित सेवकाईद्वारा मात्रै सम्भव छ। र एफिसी 2:20 स्पष्ट पारेछ कि मण्डलीको जग चाहिँ के हो? प्रेरित र अगमवक्ता। यीशु ख्रीष्टलाई राम्रोसँग थाहा छ मण्डलीलाई चाहिँ सुधार गर्ने काम, मण्डलीलाई पुनर्स्थापना गर्ने काम, मण्डलीलाई पुनर्निर्माण गर्ने काम, मण्डलीलाई चाहिँ रिफर्म गर्ने काम, मण्डलीलाई सिँगार्ने काम केवल प्रेरित र अगमवक्ताहरूले मात्रै गर्न सक्दछन्। यसकारण यीशु ख्रीष्टले मण्डलीको जगलाई चाहिँ प्रेरित र अगमवक्ता बनाइदिनु भयो। यदि प्रेरित सेवाकाई चाहिँ, यदि फाइभ फोल्ड मिनिस्ट्री चाहिँ सम्प्रदाय हो भने त मैले अघि भनेमा फेरि रिपिट गर्न चाहन्छु, यसको अर्थ संसारमा भएका जति मण्डली छन् सबै सम्प्रदायमा अडिएका छन्, सबै डिनोमिनेसनमा अडिएका छन्। र यहाँ स्पष्ट पारेको छ यीशु ख्रीष्ट आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। यसको अर्थ डिनोमिनेसनको सम्प्रदायको मेन लिडर यीशु ख्रीष्ट हुनुहुन्छ भनेर हामीले बुझ्नु पर्दछ। तर त्यस्तो कदापनि होइन। यीशु ख्रीष्टले कहिले पनि सम्प्रदायको सुरुवात गर्नु भएकै छैन, डिनोमिनेसनको सुरुवात गर्नु भएकै छैन। यो सम्प्रदायको कुराहरू, यो डिनोमिनेसनको कुराहरू मानिसको आफ्नै दिमागबाट, आफ्नै विचारबाट उब्जिएको कुरा हो।
हामी एक समय सम्प्रदायमा थियौँ, एक समय डिनोमिनेसनमा थियौँ, तर यीशु ख्रीष्टले त्यो सम्प्रदायबाट, त्यो डिनोमिनेसनबाट निकालेर हामीलाई प्रेरित मौसममा ल्याउनु भएको छ। तो यो एफिसी 2:20 स्पष्ट पारेको छ, यदि प्रेरित सेवकाई सम्प्रदाय हो भने त, डिनोमिनेसन हो भने त यीशु ख्रीष्टले कहिले पनि आफ्नो शरीर अर्थात् मण्डलीको जग कहिले पनि बनाउनु हुने थिएन। किनभने यीशु ख्रीष्टलाई राम्रोसँग थाहा छ, सम्प्रदायद्वारा, डिनोमिनेसनद्वारा कहिले पनि ख्रीष्टको मण्डली सठिक तरिकाले परमेश्वरको वचन अनुसार एक्युरेट तरिकाले निर्माण हुन सक्दैन। तर प्रेरित त बोलावट हो, एउटा कलिङ हो। र यीशुलाई धन्यवाद भएको होस्, मण्डलीको जग चाहिँ प्रेरित र अगमवक्ताले बनाउनु भएको छ। यसकारण प्रेरित सेवकाई कहिले पनि सम्प्रदाय डिनोमिनेसन हुन सक्दैन। यीशुलाई महिमा र प्रशंसा भएको होस्। आज परमेश्वरका छोराहरू धेरै खुसी छन् कि उनीहरू सम्प्रदायमा, डिनोमिनेसनमा होइन, तर प्रेरित सेवकाईमा रमाएका छन्। मर्कुस 3 अध्यायको 14 अनि 16, मर्कुस 3 अध्यायको 14 अनि 16, आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। 16, ती 12 प्रेरितहरूको यी नै हुन्। म फेरि पढ्नेछु, ती 12 प्रेरितहरू यी नै हुन्। र तपाईँले 17, 18 र 19 पढ्नुभयो भने त्यहाँ 12 जना प्रेरितको नाउँ स्पष्ट भनेको छ। मैले 12 जना प्रेरितको नाउँ पढिनँ, यो कुरा तपाईँले राम्रोसँग थाहा छ। यहाँ यीशु ख्रीष्टले आफूसँग रहन प्रचार गर्नलाई 12 जनालाई नियुक्त गर्नुभएका, 12 जनालाई नियुक्त गर्नुभयो। एउटा प्रेरित बोलावटमा उनीहरूलाई नियुक्त गर्नुभयो। किनभने बोलावट वरदान केवल यीशुले दिन सक्नुहुन्छ। म कसैलाई पास्टरमा नियुक्त गर्न सक्दिनँ, कसैलाई प्रेरित नियुक्त गर्न सक्दिनँ। म कसैलाई ल मैले तपाईँलाई प्रेरित वरदान बोलावट दिएँ, मैले तपाईँलाई पास्टर बोलावट दिएँ, तपाईँलाई अगमवक्ता बोलावट दिएँ, म दिन सक्दिनँ। यो केवल यीशुले मात्रै गर्न सक्नुहुन्छ। यीशु ख्रीष्ट प्रेरित हुनुहुन्छ, यसकारण उहाँले 12 जना प्रेरित नियुक्त गर्नुभयो, 12 जना प्रेरितहरूलाई नियुक्त गर्नुभयो। यदि प्रेरित सेवकाई सम्प्रदाय डिनोमिनेसन हो भने त यहाँ यीशु ख्रीष्टले 12वटा सम्प्रदाय नियुक्त गर्नुभयो, 12वटा डिनोमिनेसन नियुक्त गर्नुभयो भनेर हामीले बुझ्नु पर्यो। र मैले अघि भनिसकेँ, यीशुलाई राम्रोसँग त हामीले पनि राम्रोसँग थाहा छ, डिनोमिनेसनले सम्प्रदायले कहिले पनि तपाईँलाई मलाई निर्माण गर्न सक्दैन, हामीलाई परमेश्वरको वचन अनुसार बनाउन सक्दैन। मर्कुस 3 अध्यायको 14 र 16 स्पष्ट पारेको छ कि उहाँले 12 जनालाई प्रेरितहरू नियुक्त गर्नुभयो, 12 जनालाई त्यो प्रेरित बोलावटमा नियुक्त गर्नुभयो। यदि प्रेरित सेवकाई एउटा सम्प्रदाय र डिनोमिनेसन हो भने त मैले अघि भने 12 जना डिनोमिनेसन, 12 जना सम्प्रदाय खडा भए। तर होइन, यीशु ख्रीष्टभन्दा हामी बढी जान्ने होइन। के गर्दा असल हुन्छ, के गर्दा खराब हुन्छ, यीशुलाई राम्रोसँग थाहा छ। यसकारण मण्डलीको कसरी भलाइ हुन्छ, परमेश्वरको छोराहरूको कसरी भलाइ हुन्छ, त्यो चाहिँ प्रेरितहरूद्वारा, प्रेरित सेवकाईद्वारा। यसकारण यीशु ख्रीष्टले 12 जना सम्प्रदाय होइन, 12 जना डिनोमिनेसन होइन, तर 12 जना प्रेरितहरू नियुक्त गर्नुभयो। यीशु ख्रीष्ट नयाँ करारको पहिलो प्रेरित भएको कारणले गर्दा उहाँको सेवाकाई नै प्रेरित सेवकाई भएको कारणले गर्दा उहाँले सुरुवातमा 12वटा डिनोमिनेसन सम्प्रदाय होइन, तर उहाँले प्रेरितहरू नियुक्त गर्नुभयो। र यो पदले पनि स्पष्ट पार्दछ कि प्रेरित सेवकाई प्रेरित डिनोमिनेसन वा सम्प्रदायको सेवकाई होइन। प्रेरित 2:42, तिनीहरू प्रेरितको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यहाँ प्रेरित 2:42 स्पष्ट पारेको छ कि प्रेरितहरूको शिक्षा, यहाँ यो भनेको छैन कि सम्प्रदायको शिक्षा, डिनोमिनेसनहरूको शिक्षा भनेको छैन। सम्प्रदायको शिक्षाले, डिनोमिनेसनको शिक्षाले कहिले पनि हामीलाई परमेश्वरको इच्छा अनुसार, क्रिस्टमा प्रभुको वचन अनुसार निर्माण गर्न सक्दैन, हामीलाई रिफर्म गर्न सक्दैन, हामीलाई रिस्टोर गर्न सक्दैन। एक समय थियो हामी सम्प्रदायको शिक्षामा थियो, डिनोमिनेसनको शिक्षामा थियो, तर अब यो समय आएको छ कि हामी प्रेरित मौसममा छौँ, प्रेरित सेवकाईमा छौँ। र त्यो समयको जतिजना विश्वासीहरू थिए उनीहरू जुनसुकै शिक्षामा होइन, कुनै डिनोमिनेसन सम्प्रदायको शिक्षामा होइन, तर उनीहरू निरन्तर प्रेरितहरूको शिक्षामा लागिरहन्थे, प्रेरितहरूको शिक्षामा लागिरहन्थे। र प्रेरित 2:42 स्पष्ट पारेको छ कि प्रेरितहरूले यहाँ सम्प्रदाय वा डिनोमिनेसन भनेको छैन। यहाँ यो भनिरहेको छैन कि यिनीहरू विश्वासीहरू डिनोमिनेसन सम्प्रदायको शिक्षामा लागिरहन्थे भनिरहेको छैन। यहाँ चाहिँ प्रेरितहरूको शिक्षामा लागिरहन्थे भनिरहेको छ। गलाती 1:1, पावल क्रिस्टको एक प्रेरित जो मानिसहरूबाट वा कुनै मानिसहरूद्वारा पठाइएको होइन, तर यीशु क्रिस्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाइएको हुँ। यीशु क्रिस्टले मात्रै पठाउन सक्नुहुन्छ, यीशु क्रिस्टले मात्रै प्रेरित सेवकाईमा नियुक्त गर्न सक्नुहुन्छ। किनभने प्रेरित पावलले स्पष्ट भनेको छ कि मलाई यीशु क्रिस्टले पठाउनु भएको हो।
यहाँ पावलले स्पष्ट पारेका छन् कि पावल क्रिस्टको एक प्रेरित, पावल क्रिस्टको एक सम्प्रदाय, पावल क्रिस्टको एक डिनोमिनेसन भनेको छैन। पावलले आफूलाई प्रेरितको रूपमा चिनाउँदछन्। पावलले आफूलाई डिनोमिनेसन वा सम्प्रदायको रूपमा चिनाएका छैनन्। यदि प्रेरित सेवकाई सम्प्रदाय डिनोमिनेसन भएको भए प्रेरित पावलले आफूलाई सम्प्रदायको रूपमा, डिनोमिनेसनको रूपमा आफ्नो परिचय दिन्थे होलान्। गलाती 1:1 पावलले स्पष्ट पारेको छ कि क्रिस्टद्वारा पठाएको, क्रिस्टद्वारा केवल प्रेरितहरू मात्रै पठाइन्छ, क्रिस्टद्वारा प्रेरित निर्माण हुँदछ, क्रिस्टद्वारा मण्डलीको भलाइको लागि प्रेरितहरू खडा गर्नुहुन्छ। तर मानिसहरूद्वारा सम्प्रदाय आउँदछ, मानिसहरूद्वारा डिनोमिनेसन आउँदछ। यसका प्रेरित पावलले के भन्छ भने पावल क्रिस्टको एक प्रेरित भनेको छ, मानिसको प्रेरित भनेको छैन, जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन। पावलले क्लियर गर्छन् कि म मानिसहरूद्वारा पठाएको होइन, कुनै मानिसद्वारा पठाएको होइन, मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाएको होइन। यदि म कुनै मानिसहरूबाट पठाएको भए नि सायद म सम्प्रदाय वा डिनोमिनेसन हुन्थेँ, किनभने सम्प्रदायको जन्म, डिनोमिनेसनको जन्म मानिसहरूबाट उत्पन्न भएको, जन्मेको। येशू ख्रीष्टबाट कहिले पनि सम्प्रदाय डिनोमिनेसनको सुरुवात भएको होइन। यसकारण प्रेरित पावलले यहाँ स्पष्टसँग के क्लियर गर्छन् भने म क्रिस्टद्वारा पठाएको, किनभने क्रिस्टद्वारा केवल प्रेरितहरू आउँदछन्, क्रिस्टद्वारा प्रेरित मौसम फर्केर आउँदछ, क्रिस्टद्वारा प्रेरितहरू खडा हुँदछन्, किनभने येशू ख्रीष्ट पहिलो प्रेरित हुनुहुन्छ। र पावल अझै स्पष्ट पार्छन् कि म मानिसहरूबाट पठाइएको होइन। मानिसहरूबाट पठाइएका मानिसहरू सम्प्रदायमा बाँधिएका हुन्छन्। मानिसहरूबाट पठाएका मानिसहरू जहिले पनि, व्यक्तिहरू जहिले पनि डिनोमिनेसनमा बाँधिएका हुन्छन्, किनभने सम्प्रदायको सुरुवात, डिनोमिनेसनको सुरुवात मानिसहरूबाटै जन्मेको हो। गलाती 1:1 पनि स्पष्ट पारेको प्रेरित सेवाकाई कुनै सम्प्रदाय वा डिनोमिनेसन होइन, यो प्रेरित सेवाकाई स्वयं येशू ख्रीष्टद्वारा आएको हो। दोस्रो तिमोथी 1:11, यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भए। पावलले फेरि स्पष्ट पार्दछन् कि सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भए। त स्पेसली म प्रेरितलाई जोड दिन चाहन्छु। यहाँ पावलले भन्छन् म प्रेरित नियुक्त भए। पावलले यो भनेको छैन कि म सम्प्रदायको रूपमा नियुक्त भए, म सम्प्रदायको मेन गुरु भए, म सम्प्रदायको मेन लिडर भए, म डिनोमिनेसनको मुख्य मान्छे भए, म डिनोमिनेसनको मुख्य अध्यक्षको रूपमा नियुक्त भए, म डिनोमिनेसनको एउटा सदस्यको रूपमा नियुक्त भए भनेर भनेको छैन। पावलले एकदमै विश्वासमा आफ्नो बोलावटमा क्लियर भएर पावलले भन्छन् प्रचारक, प्रेरित र शिक्षक नियुक्त भए। प्रभु येशू ख्रीष्टले सम्प्रदायको डिमान्ड गर्नुभएको होइन, प्रभु येशू ख्रीष्टले कुनै डिनोमिनेसनको डिमान्ड गर्नुभएको होइन। प्रभु येशू ख्रीष्टले यी दिनहरूमा चाहिँ परमेश्वर पुत्रहरूको डिमान्ड गर्नुभएको छ र उहाँ चाहनुहुन्छ कि उहाँको शरीर क्रिस्टको मण्डली सठिक तरिकाले परमेश्वरको वचनमा पुनर्स्थापना, पुनर्निर्माण र सुधार आउन सकेको होस्। पहिलो पत्रुस 1:1, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई। पत्रुसले जब त्यहाँका मण्डलीलाई चाहिँ पत्र लेख्दछन्, अभिवादन दिँदछन्, त्यतिखेर पत्रुसले येशू ख्रीष्टको प्रेरित पत्रुसबाट, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट, यहाँ पत्रुसले यो भनेको छैन कि मानिसको प्रेरित भनेको छैन, अर्थात् मानिसहरूबाट नियुक्त भएको प्रेरित भनेको छैन, येशू ख्रीष्टको प्रेरित। यहाँ पनि पत्रुसले आफूलाई येशू ख्रीष्टको सम्प्रदाय, येशू ख्रीष्टको डिनोमिनेसन भनेर चाहिँ आफ्नो परिचय दिएका छैनन्। यसकारण आजको वचनद्वारा म के स्पष्ट पार्न चाहन्छु भने हामीले प्रेरित सेवाकाईलाई सम्प्रदाय सोच्नु हुँदैन, हामीले प्रेरित सेवाकाईलाई फाइभफोल्ड मिनिस्ट्रीलाई डिनोमिनेसन जस्तो सोच्नु हुँदैन, प्रेरित सेवाकाईलाई कुनै सम्प्रदाय डिनोमिनेसनबाट आएको कमिटी जस्तो सम्झिनु हुँदैन, किनभने सम्प्रदायले, डिनोमिनेसनले कहिले पनि मण्डलीलाई चाहिँ सठिक तरिकाले परमेश्वरको वचन अनुसार निर्माण गर्न सकेन। सम्प्रदायले त, डिनोमिनेसनले त मण्डलीलाई, क्रिस्टको शरीरलाई चाहिँ टुक्रा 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 पार्ने काम गर्यो, क्रिस्टको शरीरलाई चाहिँ अलग अलग पार्ने काम गर्यो। डिनोमिनेसन सम्प्रदायले मण्डलीमा भेदभावको कुरा ल्याइदियो र क्रिस्टको शरीर, क्रिस्टको मण्डली जुन कन्डिसनमा पुग्नुपर्ने, परमेश्वरको छोराहरू अर्थात् मण्डली भनेको परमेश्वरको छोराहरू जुन अवस्थामा पुग्नुपर्ने, जुन स्थानमा पुग्नुपर्ने, त्यो स्थानमा पुगिरहेको छैन। किनभने परमेश्वरको छोराहरूको जीवनमा क्रिस्टको मण्डलीमाथि सम्प्रदायले, डिनोमिनेसनले अधिकार जमायो, जसको कारणले गर्दा मण्डली न त पुनर्स्थापना हुन सक्यो, न त पुनर्निर्माण हुन सक्यो, न त मण्डलीमा कुनै सुधार आयो। अनि सबैले मण्डलीलाई चाहिँ भाग भाग बनाए र मण्डली विभिन्न सम्प्रदायद्वारा चिनिन थाल्यो। नयाँ करारको सेवाकाईमा कहिले पनि सम्प्रदाय वा डिनोमिनेसनको सेवाकाई छैन। येशू ख्रीष्टले सम्प्रदायको डिनोमिनेसनको सेवाकाई सुरुवात गर्नुभएकै होइन। उहाँले सुरुवातमा नै प्रेरित सेवाकाई गर्नुभएको। सुरुवातमै प्रेरित सेवाकाईद्वारा नयाँ करारको मण्डलीमा हामी हेर्छौँ कि अचम्म अचम्म कुराहरू, मण्डलीले अधिकार गर्ने कुराहरू हामी देख्दछौँ। परमेश्वरका छोराहरू खडा भएको हामी देख्दछौँ। र लगभग हजारौँ वर्ष मण्डलीमाथि चाहिँ झुटो शिक्षा, झुटा भाइहरूले, डिनोमिनेसन सम्प्रदायले राज्य गर्यो, अधिकार गर्यो र अन्धकारको युगले मण्डलीमाथि पुरा अधिकार जमायो। यसकारण येशू ख्रीष्टले यो समयमा प्रेरित मौसमलाई वसन्त ऋतु जस्तै फर्काएर ल्याउनु भएको छ। किनभने प्रेरित सेवाकाई, फाइभ फोल्ड मिनिस्ट्री प्रेरित सेवाकाई एउटा यस्तो सेवाकाई हो जसले ख्रीष्टको हृदयलाई बुझ्दछ र मण्डली कुन बाटोमा जानुपर्ने, मण्डली कुन प्रकारले निर्माण हुनुपर्ने, मण्डलीमा कस्ता कस्ता विकृतिको कुराहरू छ, मण्डलीमा के के कुरा सुधार ल्याउनु पर्ने, मण्डली कुन कुन कुरामा पुनर्स्थापना हुनुपर्ने छ, मण्डली कुन कुन कुरामा निर्माण हुनुपर्ने छ, यो प्रेरितहरूलाई अर्थात् प्रेरित सेवकाईमा यी सबै कुरा सम्भव छ। र अन्त्यमा फेरि यही भन्न चाहन्छु कि परमेश्वरको वचनमा नयाँ करार बाइबल राम्रोसँग पढ्नुभयो भने प्रेरित एउटा बोलावट हो, अर्थात् क्रिस्टबाट आएको एउटा बोलावट, एउटा स्पेसल एउटा गिफ्ट, एउटा वरदान हो। कहिले पनि यीशु क्रिस्टबाट डिनोमिनेसन वा सम्प्रदाय आउन सक्दैन। सम्प्रदाय वा डिनोमिनेसन कहिले पनि कलिङ हुन सक्दैन, कहिले पनि गिफ्ट हुन सक्दैन। यसकारण यीशु क्रिस्टबाट सम्प्रदाय वा डिनोमिनेसन होइन, बोलावट आउँछ। यो कुरा त तपाईँले स्वीकार्न तयार हुनुहुन्छ नि, किन नयाँ करारमा प्रेरितलाई बोलावटको रूपमा चिनाएको छ र यीशु क्रिस्टबाट आएको वरदानको रूपमा चिनाएको छ। यदि प्रेरित सेवकाई प्रेरित यदि डिनोमिनेसन भइदिएको भए, सम्प्रदाय भएको भए त आज मैले पनि प्रेरित सेवकालाई स्वीकार्ने थिइनँ। सम्प्रदायको सुरुवात, डिनोमिनेसनको सुरुवात कहिले पनि यीशु क्रिस्टबाट होइन, मानिसबाट सुरुवात भएको, यीशु क्रिस्टबाट त प्रेरित सेवकाई आएको हो। त आजको वचनमा यहीँ राख्न चाहन्छु। मलाई आशा छ यो अडियोद्वारा तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला। र मैले केही पदहरू, मसँग थुप्रै पद थिए, तर केही पदद्वारा स्पष्ट पारेँ कि प्रेरित सेवाकाई यीशु क्रिस्टबाट आएको सेवाकाई हो र प्रेरित सेवाकाई कुनै सम्प्रदाय र डिनोमिनेसनको सेवाकाई होइन। प्रेरित एउटा बोलावट हो, एउटा कलिङ हो। यीशु क्रिस्ट नयाँ करारको पहिलो प्रेरित हुनुहुन्छ। यीशु क्रिस्ट नयाँ करारको पहिलो प्रेरित भएको कारणले गर्दा उहाँले प्रेरितहरू नियुक्त गर्नुभयो, उहाँले प्रेरित सेवकको डिमान्ड गर्नुभयो। किनभने यदि प्रेरित सेवकाई सम्प्रदाय डिनोमिनेसन भएको भए यसको अर्थ यीशु क्रिस्ट चाहिँ पहिलो सम्प्रदाय र डिनोमिनेसन हुनुहुन्छ र यीशु क्रिस्टले नै डिनोमिनेसन सम्प्रदायको सुरुवात गर्नुभएको भने हामीले त्यो बुझ्नुपर्ने हुन्छ। तर त्यसो होइन, किनकि प्रेरित भनेको प्रेरित हो, सम्प्रदाय र डिनोमिनेसनसँग प्रेरित सेवकको तुलना गर्नु मिल्दैन। जब म सम्प्रदायमा थिएँ, डिनोमिनेसनमा थिएँ, म सेवकाई गर्थेँ, मलाई कता कता केही नपुगे जस्तो हुन्थ्यो, म अधुरो जस्तो महसुस हुन्थ्यो, मलाई मनमा केही न केही नपुगे जस्तो हुन्थ्यो। तर जब म प्रेरित सेवकाईमा फर्केर आएँ, यो प्रेरित सेवकाईको मौसमलाई बुझेँ, यो वसन्त ऋतु जस्तै मेरो हृदयमा आनन्द आयो र मैले जुन सम्प्रदायको सेवकाईमा, जुन डिनोमिनेसनमा थिएँ, जुन मैले हरेक कुराको एन्सर मैले पाइनँ, प्रेरित सेवकाईमा मैले अहिले ठिक ठिक प्रकारले हरेक कुराको एन्सर मैले पाउँदैछु। धेरै वर्ष मैले पनि सम्प्रदाय र डिनोमिनेसनमा रहेर सेवकाई गरेँ, यसकारण मलाई पनि राम्रोसँग अनुभव छ। तर यीशुलाई धन्यवाद भएको होस्, उहाँले स्पेसली प्रेरित सेवकाईमा मलाई पनि उहाँले बोलाउनु भयो। यसको अर्थ म प्रेरित हो भनेर मैले घोषणा गरेको होइन, म चाहिँ आफूलाई प्रेरित हो भन्न खोजेको होइन, तर प्रेरित सेवकाईमा छु, मैले त्यो आनन्द पाएको छु। त आजको वचनबाट यही भन्न चाहन्छु, परमेश्वरका हरेक छोराहरूलाई चाहिँ प्रेरित सेवकाई यीशु क्रिस्टबाट आएको, यो कुनै डिनोमिनेसन होइन, कुनै सम्प्रदाय होइन। परमेश्वर तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। सबैलाई जय मसीह। कतिपय मण्डली र अगुवाहरूको विचारमा प्रेरित सेवाकाई पनि एउटा सम्प्रदाय हो, अर्थात्।